नेपालको संविधानभन्दा माथि तपाईँ हुँदैन।
त्यो हुँदैन, त्यो हुँदैन।
नेपालको संविधानले तपाईँलाई जति अधिकार दिएको छ त्यसभित्र तपाईँ बसेर काम गर्नुपर्छ,
तपाईँलाई म एउटा कुरा, तपाईँलाई तपाईँ
मन्त्रीज्यू, धेरै धेरै धन्यवाद छ।
होइन भने तपाईँले
हिजोको पालिका बहस कार्यक्रममा धरानका मेयर हर्क साम्पाङ र प्रदेश 1 का खानेपानी तथा सिंचाई मन्त्री तिलकुमार म्याङ्बोबीच निकै खरो शैलीमा बहससँगै विवाद पर्यो। त्यसको असर स्वरूप हर्क साम्पाङले अझै पनि मन्त्रीलाई शब्दको बाण हान्न छाडेका छैनन्। कसैले नचिनेको मन्त्री मसँग नाम जोडिँदा चिनिए भनेर सामाजिक सञ्जालमा हिजै भनिसकेका थिए भने आज फेरि यस्तो भनेका छन्। बडीगार्डको लस्कर लिएर करोडौंको गाडी चढेर कुदी हिँड्ने मात्र होइन। त्यस्तो हो भने मन्त्रीलाई मुन्त्री भन्ने मात्रै होइन, मुन्सी भन्दा नि हुन्छ, मुन्सी भन्न नपरोस्। बेलैमा चेतना भया। प्रदेश 1 को प्रदेश सरकारले स्थानीय सरकारलाई कुनै सूचना नदिइकन मनपरी ढङ्गले काम गर्दा हर्क साम्पाङ रिसाएका हुन्।
नेपालको संविधानभन्दा माथि तपाईँ हुँदैन।
त्यो हुँदैन, त्यो हुँदैन।
नेपालको संविधानले तपाईँलाई जति अधिकार दिएको छ त्यसभित्र तपाईँ बसेर काम गर्नुपर्छ,
तपाईँलाई म एउटा कुरा, तपाईँलाई तपाईँ
मन्त्रीज्यू, धेरै धेरै धन्यवाद छ।
होइन भने तपाईँले मुखले बोलेर मात्रै हुँदैन।
मन्त्रीज्यू, तपाईँ सुन्नुहोस्,
मेयर साहब,
हामी फेरि पनि बहसमा
तपाईँ
मुखले बोल्न त सबैले जान्दछ।
आउँछौँ। धेरै धेरै धन्यवाद।
यहाँ सुन्नुहोस्, तपाईँ मन्त्री हुनुभयो, तपाईँ मन्त्री हुनुभयो,
अहिलेलाई यही रोकौँ, एकैछिनलाई यही।
त्यसैले बोल्दा ठिक ढङ्गले बोल्नुपर्छ।
सुन्नुहोस्, तपाईँ मन्त्री हुनुभयो, तपाईँ मन्त्री हुनुभयो, तपाईँ आफ्नो क्षेत्राधिकारमा काम गर्नुहोस्, हामी हाम्रो क्षेत्राधिकारमा काम गर्छौँ।
तपाईँ प्रदेश सरकारले भ्रष्टाचार गरेको छ भने देखाउनुहोस् न, किन तपाईँ हात बाँधेर बस्नुहुन्छ? तपाईँ केन्द्र सरकारले भ्रष्टाचार गर्यो भने, प्रदेश सरकारले भ्रष्टाचार गर्यो भने हामी भ्रष्टाचार कहाँ भयो भनेर देखाउन सक्नुहुन्न?
हाम्रो त्यो नीतिगत भ्रष्टाचार होइन, त्यो नीतिगत भ्रष्टाचार होइन, त्यो नीतिगत भ्रष्टाचार होइन त।
तपाईँको आफ्नो कार्यक्षेत्रमा देखाउनुहोस् न त, अनि कहाँ हो त्यो, किन नपिँदा हेराउनुहुन्छ?
एकछिन म यहाँ पब्लिकलाई सोध्छु ल, एकछिन, सबभन्दा ठुलो हुन्छ पब्लिकलाई सोधौँ है त।
एकैछिन यही रोकौँ।
ल, म पब्लिकलाई एउटा प्रश्न गर्छु। स्थानीय नगर सरकार, स्थानीय सरकारको समन्वय बिना, सहमति बिना प्रदेश सरकारले आएर जेसुकै गर्छ, जत्रोसुकै जेसुकै गर्छ, त्यो मान्नुपर्छ भन्ने छ? उहाँहरूले योजना पार्नुहुन्छ। मैले भन्दैछु नीतिगत भ्रष्टाचार हो यो। हाम्रो।